नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो YouTube channel education for all नेपालमा। सधैँ जस्तो विभिन्न नवीन विषयवस्तुहरूमा आधारित भएर वस्तुगत प्रश्नहरू ल्याउने सन्दर्भमा आज पनि म यहाँहरूमाझ उपस्थित भएको छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयवस्तु आजको प्रस्तुतिमा रहनेछन्। विशेषतः वस्तुगत प्रश्नहरूलाई आधार मानेर मैले यो सामग्री तयार गरेको छु। यो शिक्षक सेवा आयोग, लोकसेवा आयोगका शिक्षासँग सम्बद्ध विभिन्न परीक्षाहरूका लागि सहयोग हुने नै छ। समग्र रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको इतिहास, यससँग सम्बन्धित विभिन्न कार्यहरू र यसको परिचय लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। जुन सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गत रहेर विभिन्न शैक्षिक सङ्गठनको संरचनाका भिडियोहरू अब मैले ल्याउनेछु क्रमैसँग। आज पहिलो यस अन्तर्गतको पहिलो भिडियो हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत। अब सुरु गरौँ विषयवस्तु नै। पहिलो प्रश्न छ, शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? विषम 2007 सालमा। विषम 2007 सालमा। शिक्षा मन्त्रालयको नाम शिक्षा तथा खेलकुद मन्त्रालय कहिले राखियो? शिक्षा मन्त्रालयको नाम शिक्षा तथा खेलकुद मन्त्रालय कहिले राखियो? विषम 2057 साल वैशाख 6 गते। 2057 साल वैशाख 6 गते। त्यस्तै गरी शिक्षा तथा खेलकुद मन्त्रालयको नाम पुनः फेरि शिक्षा मन्त्रालय मात्र कहिले राखियो? हो, शिक्षा मन्त्रालय भएको खेलकुद मन्त्रालय बन्यो, फेरि खेलकुद मन्त्रालय फालेर पुनः शिक्षा मन्त्रालय मात्र कहिले राखियो? यो 2065 सालको भदौको 15 गते। 2065 साल भदौ 15 गते। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, शिक्षा मन्त्रालयलाई कहिले केशर महलबाट सिंहदरबार सारियो? केशर महलबाट सिंहदरबार शिक्षा मन्त्रालयलाई कहिले सार्ने काम भयो? यो सम्झनुहोस्, थाहा छ भने भन्नुहोस् पनि। विषम 2069 सालमा। त्यस्तै गरी अर्को छ, शिक्षा मन्त्रालयको नाम कहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय राख्ने निर्णय गरियो? हाल चाहिँ यो मन्त्रालयको नामै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहेको छ। यो राख्ने निर्णय कहिले गरिएको थियो? 2074 साल 12 महिना 1 गते। 2074 साल चैत्र 1 गते। अर्को प्रश्न, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कति महाशाखा र शाखाहरू रहेका छन्? यो संरचनात्मक स्वरूप सोध्यो यहाँ। कतिवटा महाशाखा र शाखाहरू रहेका छन्? महाशाखाको सङ्ख्या 7 रहेको छ र शाखाको सङ्ख्या 30। महाशाखा 7, शाखाको सङ्ख्या 30। त्यस अन्तर्गत कुन कुन महाशाखा हुन् र ती अन्तर्गत कति शाखा पर्दछन् भन्ने कुरा हामी यहाँ हेर्दछौँ। प्रशासन महाशाखा अन्तर्गत 4वटा शाखा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा अन्तर्गत 5वटा, विद्यालय शिक्षा महाशाखा अन्तर्गत 5वटा, उच्च शिक्षा महाशाखा अन्तर्गत 4वटा, योजना तथा अनुगमन महाशाखा अन्तर्गत 5वटा, विज्ञान प्रविधि महाशाखा अन्तर्गत 4वटा, पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा अन्तर्गत 3वटा गरी जम्मा 30वटा शाखाहरू रहेका छन्। अर्को प्रश्न, शिक्षा तथा प्रविधि मन्त्रालयतर्फका केन्द्रीय निकायहरू कति छन्? शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका शिक्षातर्फका केन्द्रीय निकाय भन्यो, शिक्षातर्फ र विज्ञान तथा प्रविधितर्फ गरी दुईवटा तर्फका छुट्याइएको छ। शिक्षातर्फका केन्द्रीय निकाय 3वटा रहेका छन्। ती 3वटा केन्द्रीय निकाय के के हुन् सम्झाउँदै राख्नुहोस् त ल। 3वटा रहेका छन्।
पहिलो रहेको छ सेहड भन्नु शिक्षा तथा मानव स्रोत विकास केन्द्र, दोस्रो रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र र तेस्रो रहेको छ पाठ्यक्रम विकास केन्द्र। यी तीनवटा केन्द्रीय निकायहरू शिक्षातर्फका, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शिक्षातर्फका केन्द्रीय निकायहरू हुन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र र पाठ्यक्रम विकास केन्द्र गरी कतिवटा छन्? तीनवटा रहेका छन्। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विज्ञान तथा प्रविधितर्फका केन्द्रीय निकाय सङ्ख्या कति र ती के के हुन् भन्ने कुरा। विज्ञान तथा प्रविधितर्फका केन्द्रीय निकायहरूको सङ्ख्या कति रहेको छ? चारवटा रहेको छ। ती चारवटा के के हुन् त हामी हेर्दैछौँ। एउटा त नास्ट भन्ने छ हैन, हेरौँ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट भयो। त्यस पछाडि विधि विज्ञान प्रयोगशाला भयो, BP Koirala planetarium and observatory विकास समिति भयो र विज्ञान सङ्ग्रहालय विकास समिति गरी चारवटा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, विधि विज्ञान प्रयोगशाला, BP Koirala planetarium and observatory विकास समिति र विज्ञान सङ्ग्रहालय विकास समिति गरेर चारवटा रहेका छन्। नेपाल सरकारको कार्यविभाजन नियमावली 2074 को पहिलो संशोधन कहिले भयो? यही पहिलो संशोधनले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यहरू तोकेको हैन, त्यो कार्यविभाजनका आधारमा कार्यहरू तोकेको, हामीले कार्यरूपसँग पनि केही जानकारी राख्नु पर्यो, त्यो कारण मैले यो संशोधनलाई समेटेँ। पहिलो संशोधन 2074 को पहिलो संशोधन 74 साल 12 महिना 1 गते भएको थियो। त्यस्तै गरी नेपाल सरकारको कार्यविभाजन नियमावलीको पहिलो संशोधन अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यहरूको सङ्ख्या कति रहेको छ भन्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यहरूको सङ्ख्या कति रहेको छ? सम्झनुहोस् त, 34वटा हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको राजनीतिक नेतृत्व कसले गर्दछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको राजनीतिक नेतृत्व राजनीतिक पार्टीबाट जान्छ को? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले गर्दछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यकारी प्रमुख को हुन्छ? राजनीतिक नेतृत्व त्यसले गर्छ भने कर्मचारी अन्तर्गतको को हुन्छ भनेर, कुन तहको हुन्छ भनेर सोध्न खोजेको हो। राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव रहने व्यवस्था रहेको छ। राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव कार्यकारी प्रमुख। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिल्ला स्तरीय निकाय कुन हो? जिल्ला स्तरमा रहने निकाय यसको कुन हो भन्दा कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र त केन्द्रीय स्तरको भने जिल्ला स्तरीय निकाय कुन हो? यो समन्वय इकाइ हो हैन, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थानीय स्तरको निकाय कुन हो? स्थानीय स्तरको निकाय कुन हो भन्दा यो त विद्यालय नै होला के अरे, सबैभन्दा तल्लो तहको त कुन हो भन्दा विद्यालय। गुणस्तर प्रत्यायन शाखा कुन महाशाखा अन्तर्गत पर्दछ? जसमा 7वटा महाशाखा थिए, 7वटा महाशाखा अन्तर्गत गुणस्तर प्रत्यायन शाखा कुन महाशाखा अन्तर्गत पर्दछ? प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा। पुस्तकालय समन्वय तथा अभिलेख शाखा शिक्षा मन्त्रालयको कुन महाशाखा अन्तर्गत पर्दछ? पुस्तकालय समन्वय तथा अभिलेख शाखा शिक्षा मन्त्रालयको कुन महाशाखा अन्तर्गत पर्दछ? यो छ विद्यालय शिक्षा महाशाखा, विद्यालय शिक्षा महाशाखा। शिक्षा मन्त्रालयको प्रमुख काम के हो? शिक्षा मन्त्रालयको प्रमुख काम नीति निर्माण हो, शिक्षासँग सम्बद्ध नीति निर्माण। त्यस्तै केन्द्रीय पुस्तकालय सम्बन्धी नीति कानुन र व्यवस्थापन कसले गर्दछ? यो कसले गर्दछ? यो पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्दछ, हैन। त्यस पछाडि छात्रवृत्ति विद्वत वृत्ति सम्बन्धी, छात्रवृत्ति र विद्वत वृत्ति सम्बन्धी नीति र मापदण्ड कसले निर्धारण गर्दछ? यो पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्दछ। आर्कियोलोजी बाहेक नेपाल शिक्षा सेवाको सञ्चालन कसले गर्दछ? शिक्षा सेवा हैन, विभिन्न सेवाहरू हुन्छन्, 9 प्रकारका सेवा छन् यो निजामती अन्तर्गत। आर्कियोलोजी बाहेक नेपाल शिक्षा सेवाको सञ्चालन कसले गर्दछ भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्दछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक गुणस्तर मानक निर्धारण, शैक्षिक गुणस्तर मानक निर्धारण, मापन तथा नियमक कसको कार्यक्षेत्र अन्तर्गत पर्दछ? यो पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत, त्यस अन्तर्गत पनि के अरे इआरओले गर्दछ हैन। केन्द्रीय निकाय शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने छ नि, त्यो अन्तर्गत त्यसले गर्दछ। तर मन्त्रालयका हिसाबले त्यो काम गर्ने मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। त्यस पछाडि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुल दरबन्दी कति रहेको छ? अहिले पछिल्लो अपडेट दरबन्दी कति रहेको छ? 158? नो, 185 रहेको छ। कुल दरबन्दी कति रहेको छ? 185। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुल दरबन्दी कति रहेको छ? 185 रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कतिवटा आयोगहरू रहेका छन्? आयोगको सङ्ख्या कति छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मातहतमा रहेका आयोगहरूको सङ्ख्या कति रहेको छ भनेर भन्यो भने आयोगहरूको सङ्ख्या 4वटा रहेको छ। के के रहेछन् त भन्दा एउटा त विश्वविद्यालय अनुदान आयोग हो, अर्को चाहिँ चिकित्सा सेवा आयोग, अनि शिक्षक सेवा आयोग, अनि त्यसपछि युनेस्को लागि नेपाल राष्ट्रिय आयोग भन्ने छ। यी चारवटा आयोगहरूको रहेका छन् जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दछन्। विश्वविद्यालय अनुदान आयोग, चिकित्सा सेवा आयोग, शिक्षक सेवा आयोग, युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग गरी चारवटा आयोगहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दछन्। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत बोर्डको सङ्ख्या कति रहेको छ? बोर्डको सङ्ख्या 1 रहेको छ। के हो भन्दा राष्ट्रिय परीक्षा बोर्ड हो, हैन। त्यस पछाडि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत परिषदको सङ्ख्या कति रहेको छ? परिषदको सङ्ख्या पनि एकै रहेको छ। के हो भन्दा के अरे प्राविधिक तथा व्यावसायिक शिक्षा परिषद भन्ने हो, सिटिभिटी, जुन शिक्षा अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको परिषद हो एक मात्र। त्यस्तै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेका पुस्तकालयहरूको हैन, केन्द्रीय रूपमा रहेका पुस्तकालय जुन मन्त्रालयको मातहतमा रहेका पुस्तकालयहरू कति छन् भनेर सोध्यो। तीनवटा छन्। ती तीनटा के के हुन् त नि भन्दा नेपाल राष्ट्रिय पुस्तकालय अनि त्यसपछि केशर पुस्तकालय, अनि दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय, रेग्मी स्मारक पुस्तकालय भन्छ हैन। यी तीनवटा पुस्तकालयहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दछन्। यसमा नेपाल राष्ट्रिय पुस्तकालय अनि केशर पुस्तकालय, दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय, यी तीनवटा पुस्तकालयहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत रहेका पुस्तकालयहरू हुन्। त्यस्तै गरी शिक्षा मन्त्रालय अन्तर्गत कतिवटा संस्थानहरू रहेका छन्? संस्थानहरू मातहत भनेको जो शिक्षा क्षेत्रसँग काम गर्ने संस्थानहरू हुने दुईवटा रहेका छन्। एउटा जनक शिक्षा सामग्री केन्द्र हो हैन, अर्को चाहिँ साझा प्रकाशन हो। साझा प्रकाशनले शिक्षासँग सम्बन्धित काम गर्छ। अहिले पछिल्लो चरणमा यी दुवै संस्थानहरू हुन्। साझा प्रकाशन घाटामा पनि रहेको छ पछिल्लो चरण। हेरौँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेका संस्थानहरू जनक शिक्षा सामग्री केन्द्र र साझा प्रकाशन। अनि नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो शिक्षा मन्त्री को हुन् अरे? शिक्षा मन्त्रालय पढाएको छौँ भने शिक्षा मन्त्री कोबाट सुरुवात भयो भन्ने कुरा मैले यहाँलाई सोधेँ। को त पहिलो शिक्षा मन्त्री? नृपजङ राणा। गुड, नृपजङ राणा। त्यसपछि अब नेपालको वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री को रहेको छ? यो चाहिँ तपाईँले खोज्नुहोला या भन्नु कमेन्टमा जनाउनुहोला। यति भन्दै आज चाहिँ यो शिक्षा मन्त्रालयसँग सम्बद्ध भएर विविध विषयहरू मैले यहाँ समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्यो? केही सुझाव सल्लाह र सुधार गर्नुपर्ने पक्ष भए जानकारी गराउनुहोला। पक्कै पनि मैले आगामी भिडियोहरूमा त्यस्ता त्रुटिका क्षेत्रहरूलाई सुधार गर्दै लैजानेछु। यहाँको साथ सहयोग र समर्थन रहे यस्ता भिडियोहरू आउने नै छन् र यस्तै भिडियोहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद। यहाँहरूको प्रगति, यहाँको शैक्षिक प्रगति उन्नयन हुँदै जाओस्।